नेपाल प्रिमियर लिग एनपीएल सिजन 2 मा अब 3 खेल मात्रै बाँकी छन्। आज काठमाडौँ र लुम्बिनी बीच दोस्रो क्वालिफायरका लागि खेल हुँदैछ। आजको विजेताले भोलि विराटनगरसँग फाइनल प्रवेशका लागि खेल्नेछ भने शनिबार हुने फाइनलका लागि सुदूरपश्चिमले स्थान बनाइसकेको छ। एनपीएलका लागि 3 खेल बाँकी रहँदा अहिलेसम्म ब्याटिङमा विदेशी खेलाडीहरू हाबी देखिएका छन् भने बलरहरूमा स्वदेशी खेलाडीहरू हाबी देखिएका छन्। एनपीएल 2 मा विदेशी ब्याटरका रूपमा रोसिङटन र मार्क वाटले कीर्तिमानी शतक प्रहार गरेका छन् भने नेपालका विनोद भण्डारी अगाडि रहेका छन्। अहिलेसम्मको तथ्याङ्क हेर्दा विदेशी खेलाडीहरूले विस्फोटक ब्याटिङ गर्दै शीर्ष स्थान ओगटेका छन् भने नेपाली सिनियर खेलाडीहरूले पनि संयमित इनिङ खेलिरहेका छन्। प्रतियोगिताबाट बाहिरिसकेको पोखरा एभेन्जर्सका एडम रोसिङटनको अहिलेसम्म शीर्षतामा एक छत्र राज देखिएको छ। रोसिङटन जारी लिगमा सबैभन्दा खतरनाक ब्याटर साबित भएका छन्। उनले 7 खेलमा 323 रन बनाउँदै सर्वाधिक रनकर्ताको सूचीमा शीर्ष स्थानमा रहेका छन्। 150.93 को उत्कृष्ट स्ट्राइक रेटमा ब्याटिङ गरेका उनले 19 छक्का र 31 चौका प्रहार गरेका छन्। प्रतियोगितामा 108 रनको अभिजित इनिङ खेल्दै उनले आफ्नो प्रभाव जमाएका छन्। उनको रनको औसत 53.83 रहेको छ। यस्तै दोस्रो सर्वाधिक रनकर्तामा भने नेपाली खेलाडी उक्लिएका छन्। सुदूरपश्चिम रोयल्सका नेपाली ब्याटर विनोद भण्डारी नेपालीहरूमा सर्वाधिक रन बनाउने खेलाडी बनेका छन्। 8 खेलमा 264 रनसहित उनी समग्र सूचीको दोस्रो स्थानमा छन्। 69 रनको उच्च स्कोर बनाएका भण्डारीले इनिङ सम्हाल्ने भूमिका खेलेका छन्। यद्यपि उनको स्ट्राइक रेट 111.39 विदेशी खेलाडीको तुलनामा केही कम देखिएको छ। अब सुदूरले फाइनल समेत खेल्न बाँकी रहेकाले उनले शीर्ष स्थान हासिल गर्ने सम्भावना यथावत रहेको छ। सर्वाधिक रनकर्तामा तेस्रो स्थानमा विदेशी ब्याटर नै रहेका छन्। मार्क वाटको सनसनीपूर्ण प्रदर्शन रहेको छ। तथ्याङ्कमा तेस्रो स्थानमा भए पनि प्रभावका हिसाबले सबैभन्दा आक्रामक देखिएका छन्। वाटले प्रतियोगितामै सबैभन्दा बढी 21 छक्का प्रहार गरेका छन्। शीर्ष 10 भित्र रहेका खेलाडी मध्ये उनको स्ट्राइक रेट सबैभन्दा उच्च 161.84 रहेको छ। उनले 7 खेलमा 246 रन बनाउँदा 114 रनको अभिजित शतकीय इनिङ खेलेका छन्। पाँचौं सर्वाधिक रनकर्तामा भने नेपाली राष्ट्रिय टिमका कप्तान समेत रहेका लुम्बिनीका कप्तान रोहित पौडेल रहेका छन्। पौडेलले 7 खेलमा 208 रन बनाउँदै शीर्ष 5मा स्थान बनाए पनि उनको ब्याटिङ गति चिन्ताजनक देखिएको छ। उनको स्ट्राइक रेट शीर्ष 10 भित्र सबैभन्दा कम स्ट्राइक रेट 79.04 हुने उनी एक्ला ब्याटर हुन्। उनले 7 खेलमा मात्र 5 छक्का प्रहार गरेका छन्, जुन टी20 फर्म्याटमा कमजोर मानिन्छ। यद्यपि आज काठमाडौँसँग भिड्दै गरेको लुम्बिनीबाट रोहितले आफ्नो खेल सुधार गर्ने सम्भावना यथावत नै रहेको छ। यस्तै चितवन राइनोजका अनुभवी खेलाडी रवि बोपाराले 3 अर्धशतक सहित 237 रन बनाएर आफ्नो अनुभव सिद्ध गरेका छन्। उनी तालिकाको चौथो स्थानमा छन्, तर चितवन बाहिरिसकेकाले उनले एनपीएलमा रन थप गर्ने बाटो बन्द भइसकेको छ। यस्तै काठमाडौँका प्रियाङ्क पञ्चाल र विराटनगरका बसिर अहमदले क्रमशः 197 र 188 रन बनाउँदै लोभलाग्दो प्रदर्शन गरेका छन्। विशेष गरी बसिर अहमदले तल्लो क्रममा आएर 628 को इनिङ खेल्नु महत्त्वपूर्ण देखिएको छ। बसिरले अझै एनपीएलमा थप रन गर्ने सम्भावना बाँकी नै रहेको छ। यस्तै विराटनगरका लोकेश बमले 8 खेलमा 170 रन बनाए पनि उनको स्ट्राइक रेट 109.67 ले उनको सम्भावना आक्रामक शैली देखाउन सकेको छैन। एनपीएल सिजन 2 को ब्याटिङ तथ्याङ्कले स्पष्ट रूपमा दुई पाटा देखाएको छ। एडम रोसिङटन र मार्क वाट जस्ता विदेशी खेलाडीहरूले पावर हिटिङ 150 भन्दा बढी स्ट्राइक रेट मार्फत खेल जिताए पनि उनीहरूले टिमलाई प्लेअफसम्म पुर्याउन सकेनन्। यता विनोद भण्डारी र रोहित पौडेल जस्ता नेपाली स्ट्राइकरहरूले रन त बनाइरहेका छन्, तर टी20 सुहाउँदो गति बढाउन सङ्घर्ष गरिरहेको देखिन्छ। अब एनपीएल 2 बलिङमा सुदूरका अविनाश बोहराको दबदबा देखिएको छ भने सन्दीप लामिछानेको जादुई इकोनोमी र साहब आलमको कीर्तिमान देखिएको छ। दोस्रो सिजनमा विदेशी ब्याटरहरू चम्किँदा बलिङतर्फ भने नेपाली स्टार बलरहरूले शीर्ष स्थान कब्जा गर्दै खेलमा आफ्नो पकड जमाएका छन्। सुदूरपश्चिम रोयल्सका अविनाश बोहरा जारी लिगका सर्वाधिक विकेट लिने खेलाडी बनेका छन्। 8 खेलमा 16 विकेट लिँदै उनी शीर्ष स्थानमा उक्लिएका छन्। उनले हरेक 9.43 बलमा करिब 1.5 ओभरमा 1 विकेट लिने गरेका छन्, जुन टी20मा उत्कृष्ट मानिन्छ। उनको प्रदर्शन 4 विकेट 30 रन उनको उत्कृष्ट प्रदर्शन हो। डेथ ओभरमा उनको बलिङ सुदूरपश्चिमका लागि निर्णायक बनेको छ। उनको टिम फाइनलमा पुगिसकेकाले उनको विकेट थपिने त्यति नै सम्भावना छ। अविनाशसँगै छन् विराटनगरका कप्तान सन्दीप लामिछाने। उनी सबैभन्दा किफायती बलरका रूपमा उदाएका छन्। विकेट संख्यामा अविनाश भन्दा एक विकेटले पछि रहे पनि विराटनगरका सन्दीप लामिछानेले विश्वस्तरीय बलिङ प्रदर्शन गरेका छन्। सन्दीपको इकोनोमी रेट मात्र 4.96 रहेको छ। शीर्ष 10 बलर मध्ये 5 भन्दा कमको इकोनोमी हुने उनी एक मात्र बलर हुन्। यसको अर्थ ब्याटरहरूले उनी विरुद्ध रन बनाउन निकै संघर्ष गरिरहेका छन्। 8 खेलमा 15 विकेट लिएका उनको उत्कृष्ट प्रदर्शन 4.11 रहेको छ। सन्दीपले अब दोस्रो क्वालिफायर र त्यसमा जित हासिल गरे उपाधि भिडन्त समेत गर्ने भएकाले उनले थप विकेट सहितको जादुमय बलिङको सम्भावना यथावत छ। बलरमा काठमाडौँका साहब आलमले प्रतियोगिताकै सर्वोत्कृष्ट बलिङ स्पेल दर्ता गराएका छन्। उनले 7 खेलमा 12 विकेट लिएका छन्, तर उनको 6 विकेट 25 रनको प्रदर्शन यस सिजनको एकमात्र 5 वा सो भन्दा बढी विकेटको रेकर्ड हो। यस्तै पोखरा एभेन्जर्सका धनञ्जयको चमत्कारी 3 खेल पनि एनपीएल सिजन 2 मा देखिएको छ। धनञ्जय लक्षणले मात्र 3 खेल खेल्दै 10 विकेट लिएर सनसनी मचाएका छन्। उनले प्रति खेल औसत 3.3 विकेट लिएका छन्। उनको स्ट्राइक रेट 7 प्रतियोगिताकै उत्कृष्ट रहेको छ, अर्थात् उनले हरेक 7 बलमा 1 विकेट लिएका छन्। शीर्ष 10 को सूची हेर्दा सुदूरपश्चिम रोयल्सको बलिङ लाइनअप सबैभन्दा बलियो देखिएको छ। शीर्ष स्थानमा अविनाश बोहरा 16 विकेट, चौथो स्थानमा हरमित सिंह 12 विकेट 6.16 इकोनोमी र सातौं स्थानमा स्कट कुगेलिन 10 विकेट सुदूरको नाममा रहेको छ। यसरी एउटै टिमका 3 जना बलर शीर्ष 10 भित्र पर्नुले सुदूरपश्चिमको बलिङ युनिटको शक्ति देखाएको छ। अन्य प्रमुख बलरहरूभित्र काठमाडौँका कप्तान करण केसी पनि छन्। अनुभवी बलर करण केसीले 7 खेलमा 12 विकेट लिँदै टिमलाई महत्त्वपूर्ण योगदान दिलाएका छन्। उनले आज क्वालिफायरका लागि आज लुम्बिनीसँग खेल्दैछन्। एनपीएल 2 को बलिङ तथ्याङ्कले नेपाली स्पिनर र पेसरहरूको प्रभुत्व देखाएको छ। अविनाश बोहरा विकेट टेकिङमा अगाडि हुँदा सन्दीप लामिछाने रन रोक्नमा माहिर देखिएका छन्। साहब आलमको 6 विकेट र धनञ्जय लक्षणको छोटो समयको जादुई प्रदर्शन यस सिजनको मुख्य आकर्षक बनेको छ।